गाडी लिएर म चाहिँ अब आइसकेँ। नुहाएर पनि यस्तो नुहाएर आउँदा पनि यतिको गर्मी भइरहेको छ मलाई एकदम। बिहे गरिसकेको? त्यही भएर भान्जा भान्जी छ। कति वर्ष पुग्यो?
म 21 वर्ष।
21 वर्ष। हामी यत्रो हुँदा त बिहे गरेको रे यार। मेरो भाइको जतिको उमेर रहेछ। ओ हेलो साथीहरू, के छ है? अनि के कस्तो बित्दैछ? अनि स्वागत छ फेरि हाम्रो भ्लगमा। अनि आज चाहिँ मेरो सेकेन्ड दिन भइसक्यो होइन। सो हिजो तपाईँको ह्याप्पी न्यु इयर कस्तो बित्यो? मेरो त त्यस्तै घरमै थियो। म त भर्खरै उठेँ अनि ब्रस स्रस गर्दैछु। अब आज काममा पनि गएन बिहान, अनि भर्खरै उठेर ब्रस स्रस गरेँ। अब के हुन्छ आज, सायद सिकाउने पनि खासै कल फल आएको छैन। न्यु इयरमा त अब कतिले खायो, छेँडो हगो पादो होला, बिरामी भएको होला, त्यही भएर अब एकछिनमा म पनि खानासाना खाएर निक्लिन्छु होला कि के हुन्छ। सो कन्टिन्यू बस्नु होला। सो गाइज, म चाहिँ खानासाना खाएर होइन डाइरेक्ट गाडी लिएर अब सिकाउनु पर्ने हुन्छ होइन। सो अनि गाडी लिएर म चाहिँ अब आइसकेँ। नुहाएर पनि यस्तो नुहाएर आउँदा पनि यतिको गर्मी भइरहेको छ मलाई एकदम बबाल। इन्डिकेट। अब घुमाउँदा धेरै बोल्नु हुँदैन क्या दायाँ बायाँ, सो त्यही भएर होइन। म पनि अब यताउति हेर्न त सिक्नु पऱ्यो नि त होइन। अब त्यही भएर घुमाउँदा अलिक बोल्नै मन लाग्दैन क्या मलाई। अब क्यामेरा पनि समाउनु पर्ने हुन्छ, सबै कुरो अगाडि पनि हेर्नुपर्ने हुन्छ यसरी, त्यही भएर। अनि एक हातले अब स्टियरिङ र गियर दुइटै चलाउनु पर्ने हुन्छ। सो त्यही कारणले गर्दाखेरि अब एकजना मान्छे के फिल्डमा सिक्ने हो कि कहाँ सिक्ने हो, लगेर जाँदैछु गाडी म। लिएर यतापट्टि आइसकेँ। अब मान्छे चाहिँ त्यहाँ छ, कल गरेर बोलाउँछु यतापट्टि। के भनेको यहाँ छ चाबी, गाडी स्टार्ट गर्नु पऱ्यो होइन। अब एक स्टेप अन भएपछि यस्तो ब्याट्रीहरूको चिन्ह, यस्तो चिन्हहरू देखाएको हुन्छ होइन। अब टक्क फुल क्लच दाब्नु भएको छ होइन, फुल क्लच लिनु, अब स्टार्ट गर्नु, चाबी अगाडि पठाउनु, एक्सिलेटर नदाब्नु है, एक्सिलेटर दाबिराख्नु भएको छ, नदाब्नु, पुरै अगाडि। भयो भयो, स्टार्ट भयो। अब गियर लाउनु पर्छ है। स्टार्ट भइसकेपछि गियर चाहिँ यता ठेल्ने, मतिर, सिधा अगाडि। अब एक्सिलेटरमा खुट्टा, अब अहिले नदिने, अहिले एक्सिलेटर नदिने। अब यो हातको काम भनेको यहाँ स्टियरिङमा। अब एक्सिलेटर अहिले नदेऊ। यसमा चाहिँ एउटा बाइटिङ पोइन्ट हुन्छ है, बाइटिङ पोइन्टमा चाहिँ त्यहाँ आएपछि क्लच होल्ड गर्नुपर्छ ल। बिस्तारै छोडिदियो त क्लच। त्यहाँ बिस्तारै छोड्दै आउनुपर्छ। भ्यार हुँदै थियो नि, हो त्यहाँ चाहिँ अलिक थोरै छोड्ने, ब्रेक दाब ल, स्टार्ट गर फेरि। बिस्तारै छोड्दै आऊ, ब्रेक छोडेर बिस्तारै छोड्दै आऊ त, एक्सिलेटर नलिनु, बिस्तारै पहिला छोड्दै आऊ। अहिले स्टियरिङ चलाउन जरुरत छैन क्या, बाटो सिधा छ भने यस्तै राखिराख्ने क्या। यसलाई चाहिँ छोड्दै आऊ न, क्लचलाई अझै छोड। यो भट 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 नि। यो भइसकेपछि अनि क्लच नछोड्ने। अब चाहिँ क्लच पुरै छोड्दा भयो है। अब पुरै छोडेर तर क्लच चाहिँ माथि राखिराख्ने है, किनभने नयाँ नयाँ सिक्दा अब कुनै बेला रोक्नु पऱ्यो, के गर्नु पऱ्यो भनेपछि क्लच दाब्नुपर्छ। अनि नाम चाहिँ के हो?
पवन।
पवन परियार। कतापट्टि घर छ?
मतिगढा।
मतिगढा कहाँ?
यता बिर्छु भन्ने थाहा छ?
बिर्छु भन्ने थाहा छैन मलाई। चाप चाहिँ थाहा छ।
क्याम्पस गेट अगाडि।
ए, त्यही हो। ए, गाडी साडी सिकेर विदेशतिर जाने हो कि?
विदेश भन्दा नि यतै।
बिहे गरिसकेको? त्यही भएर भान्जा भान्जी छ। कति वर्ष पुग्यो?
म 21 वर्ष।
21 वर्ष। हामी यत्रो हुँदा त बिहे गरेको रे यार। मेरो भाइको जतिको उमेर रहेछ। कहाँ बिहे चाहिँ?
बिहे
यतै गऱ्यो कि कुन ठाउँ?
सिन्धुली।
सिन्धुली? ल ठिक छ। प्रगति गरिसकेको रहेछ भाइहरू, दाइहरू यत्तिकै। तेरिका। ट्र्याक्टर चलाएको थियो पहिला? कति कति चलायो?
हजुर। ट्र्याक्टर अनि गाउँको दाइको, दाइसँग हिँडेँ।
अलिअलि?
अलिअलि दिनुहुन्थ्यो कहिलेकाहीँ।
ल ठिकै छ।
सो गाइज है, म फिल्डबाट गाडी साडी पनि सिकाएर आइसकेँ होइन घरतिर। अनि यसो मम्मीले चाहिँ यता यता सबै यो मकैहरूको यसो यसो घाँस सासहरू सफा गरिदिनु भएको छ। अनि म पनि घर आइसकेँ। यो मनुगा होइन यहाँ छ, यसलाई चाहिँ उतापट्टि मम्मीले चाहिँ टक्कसँग यसलाई खाल्टो खनेर यो साइड ल यसलाई पनि लगाइदिनु मम्मी टक्क। सो ल हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ, भोलिको भिडियोमा। आज त 2-3 दिन हो, कन्टिन्यू 30 दिनसम्म हाल्ने चाहिँ गाइज के हुन्छ। एक सब्सक्राइबर बढेछ, आपा भ्लगले सब्सक्राइब गर्नुभएको छ, thank you so much. ल नेक्स्ट भिडियोमा भेट्नुपर्छ, बाई बाई।